अहिले चाहिँ बिहानको 6:27 भएको छ। हामी चाहिँ सोनप्रयागबाट अगाडि लाग्दैछौँ। यो सोनप्रयाग बजार अस्ति गएको सबैभन्दा ठुलो पहिरो यही हो। यही पहिरो गएर गयो सोनप्रयाग र गौरीकुण्डको बिचमा पहिरो गएर अहिले गाडीहरू बन्द हुनुको कारण चाहिँ अहिले चाहिँ बिहानको 8:45 भएको छ। अब यहाँदेखि चाहिँ हाम्रो गौरीकुण्डबाट चाहिँ माथि हिँड्न सुरु भएको छ। यो चाहिँ गौरीकुण्डभन्दा थोरै माथिको गेट। यहाँ सोध्ने क्वेसन चाहिँ बाटो कस्तो छ भनेर सोध्ने हो। बाटो चाहिँ यस्तो छ है। यहाँ एउटा झरना भएको ठाउँमा आइपुगेको छौँ। यहाँ सबैभन्दा ठुलो पहिरो यो के अरे पैदल यात्राको अघि तल अब यहाँ अघिसम्म घाम लागेर गर्मी भएर पसिना खलखल चुहिरहेको थियो। अब पानी परेर अहिले केदारनाथ आउने हुन्छ नआउँदा हुन्छ। यी जाम यो यी। अहिले अचानक मौसम बदलियो पुरै। अब यहाँ घोडा पडाउमा आइपुगेको छु। यहाँबाट चाहिँ अब तेर्सो छ बाटो होइन, र पनि लाग्छ 20-25 मिनट यहाँबाट पनि लाग्छ। तपाईँ नमस्ते, welcome to my another blog. हामी चाहिँ अहिले सोनप्रयागमा छौँ। हाम्रो केदारनाथ बाबा दर्शन यात्राको लागि पैदल यात्रा सुरु भइसकेको छ। हामी हिजो सीतापुर बसेको थियौँ। अहिले गाडीले ल्याएर हामीलाई सोनप्रयागको छेउमा ल्याएर छोड्दैछ। अब यहाँदेखि चाहिँ अगाडि गाडी जाँदैन, त्यो हुँदा अब हामी हिँडेर जाँदैछौँ। अगाडि पनि गौरीकुण्ड जानको लागि पनि अलिकति हिँड्नुपर्छ भन्ने कुराहरू आइरहेछ। अब हेरौँ कहाँसम्म हिँड्नुपर्छ, कति हिँड्नुपर्छ, म सबै कुराहरू बताउनेछु। आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। अहिले चाहिँ बिहानको 6:27 भएको छ। हामी चाहिँ सोनप्रयागबाट अगाडि लाग्दैछौँ। यो सोनप्रयाग बजार अस्ति झरेको पहिरो चाहिँ उयो रहेछ है, ठ्याक्कै सोनप्रयागको छेउमा झरेको पहिरो चाहिँ यो रहेछ देखिरहेको। हामी चाहिँ यहाँ सोनप्रयाग बजारबाट अगाडि लागेको छौँ। अस्ति झरेको पहिरो चाहिँ यो हो। पर मान्छेहरू हिँडिरहेको नि, यो पहिरो अस्ति झरेको। अब पहिलेको हिसाबले चाहिँ गाडी चढ्ने ठाउँ आइपुग्न आँटेको हो होइन। अहिले चाहिँ अब हिँडेरै जानु पर्दो रहेछ। माथिसम्म मान्छे हिँडिरहेछन्। ए यहाँ आइपुग्यो अब केदारनाथ धाम में सभी श्रद्धालुओं का स्वागत है। ठ्याक्कै पहिले चाहिँ यहाँदेखि पारिपाटि गएपछि गाडी चढ्न पाइन्थ्यो। अहिले चाहिँ अब त्यहाँनिर मात्रै गाडी छ अरे, त्यहाँदेखि उता चाहिँ गाडी पाउँछ अरे। त्यसपछि चाहिँ हिँडेरै जानु पऱ्यो नयाँ रुट अनुसार चाहिँ। यो अहिले सोनप्रयागदेखि गाडी बन्द गरेर नयाँ बाटो खोलेको रहेछ। यो चाहिँ यस्तो उकालो छ, यसरी ठाडै उकालो छ। अस्ति गएको सबैभन्दा ठुलो पहिरो यही हो। यही पहिरो गएर गयो सोनप्रयाग र गौरीकुण्डको बिचमा पहिरो गएर अहिले गाडीहरू बन्द हुनुको कारण चाहिँ यही पहिरो हो। यो खोल्न त धेरै टाइम लाग्छ यो। अब अहिले आउँदाखेरि चाहिँ गौरीकुण्ड सोनप्रयागबाट हिँडेर आउनु पर्यो। त्यहाँ बिचमा गाडी छ भन्ने चाहिँ सुनेको, कहाँ छ थाहा छैन, छ कि छैन त्यो पनि थाहा छैन। तिनीहरूको खबर भिड एकदमै धेरै छ, एकदमै धेरै, एकदमै धेरै छ भिड। अहिले चाहिँ बिहानको 8:45 भएको छ। अब यहाँदेखि चाहिँ हाम्रो गौरीकुण्डबाट चाहिँ माथि हिँड्न सुरु भएको छ। हामी चाहिँ बिहान तल सोनप्रयागदेखि नै हिँडिरहेछौँ, गाडी पाएन र। अब 8:45 चाहिँ ठ्याक्कै गौरीकुण्डबाट सुरु भएको छ। अब हेरौँ कति टाइम लाग्ने माथि पुग्नलाई। आधी इनर्जी चाहिँ तलै हिँडेर सकिएको छ आज। हामी चाहिँ अहिले यहाँ घोडा पडाउमा आएको छौँ। हाम्रो एकजना आन्टी चाहिँ घोडा चढ्ने हुनुभयो र यहाँ अब घोडा लिइदिनु पर्नेछ। रेट कति के छ बुझ्नुपर्नेछ घोडाको लागि। यहाँ त पुरा घोडाभन्दा अरू केही भिड छैन त, पुरै भिड छ। यो चाहिँ गौरीकुण्डभन्दा थोरै माथिको गेट। यहाँ लेख्यो भने चाहिँ यहाँबाट 15.5 किलोमिटर छ। हिँड्दा हिँड्दा बोल्ने गरी हुन्छ पुरै। अझै जारी छ। टोलीहरू हामी सबै यहीँ छौँ, हिँडिरहेछौँ, रमाइलो भइरहेछ अहिलेसम्म। स्यान्डीलाई क्यान्डी भइसक्यो।
त्यो तपाईँहरूले तेल दिनुभएको छ, लाउन अल्छी लागेर।
सोध्ने क्वेसन चाहिँ बाटो कस्तो छ भनेर सोध्ने हो। बाटो चाहिँ यस्तो छ है। अब यसलाई उकालो भन्ने कि ओह्रालो भन्ने कि तेर्सो भन्ने आफै विचार गर्नु। बाटो यस्तो छ।
अर्को पालि आउँदाखेरि मेरो भिडियो हेरेर आउनु, बाटो कस्तो छ भनेर नसोध्नु। यहाँ एउटा झरना भएको ठाउँमा आइपुगेको छौँ। यहाँ पनि अस्ति पहिरो गएको रहेछ, भर्खरै बनाएको बाटो, उताको पुरानो बाटो छ, यो भर्खर बनाएको छ। झरना चाहिँ यस्तो छ, दामी छ, यस्तो मजाले झरिरहेको छ, माथिबाट चिसो हावा आइरहेछ। हाम्रो टोलीहरू चाहिँ यहाँ फोटो खिच्दैछन्। सबैभन्दा ठुलो पहिरो यो के अरे पैदल यात्राको, अघि तल गाडीको यात्राको गएको ठुलो सबैभन्दा पहिरो, यो चाहिँ अस्तिको पैदल यात्राको सबैभन्दा ठुलो पहिरो। यो यहाँ चाहिँ डोरीमा बाँधेर मान्छे उताको यता पार गराएको, एकदम खतरा। अहिले पनि खासै राम्रो चाहिँ भइसकेको छैन बाटो, यस हिँड्न लायक भएको छ। पहिलेको बाटो यो यता भत्केर गएको, अहिले यता माथि यस्तो बनाएको रहेछ। राहुल, कस्तो भइरहेछ यात्रा?
यात्रा रमाइलो भइरहेछ, पहिलाको भन्दा अलिकति अहिले चाहिँ कठिन यात्रा छ,
रमाइलो भइरहेछ हुन चाहिँ, तर गलेर गल्नु भन्दा नि सास फुलिरहेछ।
रमाइलो भइरहेछ अहिले।
गल्न त अहिलेसम्म त्यस्तो गलेको फिल भएको छैन, अहिले गल्यो भने माथि कसरी पुग्ने? यता छन्, गल्यो भने माथि कसरी पुगिन्छ? नानीहरू चाहिँ मजा आउँछ हेर्दै हेर्दै हिँड्न। अन्त पुल बनाएको रहेछ। हामी चाहिँ अहिले भीमबली आइपुगेको छौँ। स्यान्डी, हामी भीमबली आएर फ्रुट खाँदैछ, फ्रुट चाट खाँदैछौँ। गलेर चाहिँ बेहाल भइसक्यो जिन्दगी, यस्तै छ। केदारनाथको यात्रा जारी छ। यो कस्तो छ खाना पाएको छैन, म खाइहाल्छु। हामी चाहिँ अहिले यो भीमबलीबाट अगाडि लागेको छौँ। अब अहिलेको टाइम चाहिँ 12 बजेर 31 मिनट भनेपछि 12:30 भयो। हामी 7 बजे चाहिँ मन्दिर पुग्छौँ होला, यही ताल हो भने। पुरै यहाँ आउँदै अस्ति यो पहिरो गएर बाटो पुरै खतम भएर अलिअलि अलिअलि बाटो बनाएको छ। हामी चाहिँ भीमबलीबाट अगाडि आइपुगेको छौँ। यो पुल अस्ति बाढी आएर भत्किए पछाडि यो एउटा पुल बाँकी रहेको छ। माथि नभए दुईवटा पुल थियो, त्यो दुईवटा पुल चाहिँ दुइटै भत्किएको छ। अब यो एउटा पुल बाँकी रहेको छ। हाम्रो टोली यहाँ छौँ, आधी अगाडि गएको छन्, आधी पछाडि छन्। यस्तै हुँदो रहेछ, कोही आज कोही अगाडि कोही पछाडि, कोही कता कोही कता। अब यहाँ अघिसम्म घाम लागेर गर्मी भएर पसिना खलखल चुहिरहेको थियो, अब पानी भरेर जादु भएर हिँड्नु परिरहेछ। स्यान्डी चाहिँ पिङ्की भएर हिँडिरहेछ। ओइ यता सबैजना जादु भएर हिँडिरहेछन्। पानी पर्न थाल्यो। केदारनाथ आउनु नआउनु यस्तो छ हालत, यो भिड, यो जाम। एक घन्टा भयो हामी यो जाममा परेको। स्यान्डी यहाँ छ, कुनामा छिरिरहेछ स्यान्डी, घोडाले हानेर बिजोग छ। यस्तो छ जाम। एक घन्टा भइसक्यो यो जाममा हिँडेको, कट्न आँटेन। लाइन लागेको छ यी ऊ माथिसम्म। यी अहिले केदारनाथ आउने हुन्छ, नआउँदा हुन्छ। यी जाम यो यी
आज नआउँदा हुन्छ भन्नु।
आज चाहिँ नआउँदा हुन्छ है केदारनाथ जाम, आज नआउने केदारनाथ। ए बुलु लाइन अगाडि बढो बढो बढो, बाटो खुलो बाटो खुलो। हामी चाहिँ 1.5 घन्टा चाहिँ त्यो जाममा बसेर बल्ल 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 झन्डै मरेर बाँचेर त्यहाँबाट निक्लेर आयो। यस्तो गाह्रो छ कट्नलाई। यसो के के खानेकुराहरू यिनीहरू त नबोलिकन खाँदैछन्, दिनुपर्छ भनेर म चाहिँ भिडियो बनाउँदैछु। यस्तै यता मम्मी हराउनु भनेर टेन्सन भइसक्यो। यता घोडा चाहिँ हरायो अरे, मम्मी चाहिँ हराउनु भएको छैन, घोडा चाहिँ हरायो भनेर टेन्सन भइसक्यो यहाँ। यस्तै छ, रमाइलो भइरहेछ। अब चाहिँ हल्का खुट्टाहरू दुखे जस्तो हुन थालेको छ। यहाँबाट अब लगभग 2.5 घन्टा जतिमा चाहिँ हामी मन्दिर पुग्छौँ होला। हेलो, हामी चाहिँ अहिले बडी लिन्चलीतिर आइपुग्न आँटेको छौँ। हाम्रो ग्याङहरू यहाँ छौँ, अरू चाहिँ कहाँ गयो थाहा छैन, अत्तो पत्तो छैन। स्यान्डी यहाँ छ, स्यान्डीको नयाँ स्यान्डी भ्लग आउँदैछ, त्यो पनि हेरिदिनु होला। कहिले आउँछ त्यो चाहिँ थाहा छैन। यात्रा रमाइलो भइरहेछ। अब बडी लिन्चोलीबाट 4-5 किलोमिटर हिँड्नु परेपछि त्यस पछाडि त पुगिन्छ। अहिलेसम्म चाहिँ ठिकै छ, खुट्टा हल्का दुख्न थालेको मात्रै हो। एक्लै हिँड्दा चाहिँ गाह्रो हुँदो रहेछ, ग्याङमा हुँदा त हल्ला गर्दै हिँड्न मजा हुन्छ। यात्रा रमाइलो भइरहेछ। पुरै बाढी आएर यहाँ पनि बाटो बिग्रिएको छ, जहीँ बाटो बिग्रिएको छ बाढी आएर। अहिले अचानक मौसम बदलियो, पुरै भुस्से लागेर पुरै उयो भएछ, पानी पर्ला जस्तो भइसक्यो, जाडो चिसो बढ्यो। अब चाहिँ दिनभरि घाम लागिरहेको थियो, मौसम बदलेर एकदमै टेन्सन टेन्सन भएको छ।
लागे जस्तो फिल भइरहेछ हिमालय
अब चाहिँ हामी पुग्न आँट्यौँ, त्यही छ छेउमा।
हिँड्दा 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 थाकेर बल्ल हिमाल देखेर एकदम आनन्द भएको छ। अब चाहिँ धेरै छैन, 3-4 किलोमिटर मात्र बाँकी छ। कहिले पुग्नु जस्तो भइसक्यो गलेर।
अब चाहिँ हालत पुरै बेहाल भइसकेको छ, नहिँड्नु जस्तो भइसकेको छ। र पनि अझै 1.5 घन्टा जति लाग्छ यहाँबाट होइन। एकदमै गाह्रो भयो जस्तो भइरहेछ। भोक गरेर परोठा धमाधम दिँदैछन्। मलाई चाहिँ केही खान मन लागेको छैन, केही नै खान मन नलागेर अब केही खाइँदैन होला। बस होटल रुमसम्म आरामले पुग्न पाइयोस्, त्यति बेला चाहिँ झ्याप्प सुत्छु। जे खानु छ बिहान खाने हो, आज चाहिँ खाइँदिनँ, अब पक्का भइसक्यो। अब फाइनल्ली लास्ट एउटा अनि त्यहाँदेखि पुग्यो। बाटो यता राम्रै छ। हामी चाहिँ जाने भएर सर्टकट लिइरहेको छौँ।
घोडा उकालो चढेर
त्यहाँदेखि उता चाहिँ तेर्सै तेर्सो छ एकदमै।
हामी अलि धेरै बहादुर भएर सर्टकट
अब
यहाँबाट जाँदा नि हुन्छ, तर ओभर छु घुम्नुपर्छ रहेछ।
थकित।
भाउजू के छ त, आरामै हुनुहुन्छ?
आरामै छु, अब छिटो छिटो पुग्न पाएँ ढुक्क।
यो सर्टकट सकेपछि त अब तेर्सो आयो।
ल अब हामी एकदम रफ्तारमा सर्टकट चढ्छौँ।
ओ my God, मलाई देखेर आत्तिसकेँ।
अब यहाँ घोडा पडाउमा आइपुगेको छु। यहाँबाट चाहिँ अब तेर्सो छ बाटो होइन, र पनि लाग्छ 20-25 मिनट यहाँबाट पनि लाग्छ। आरती भ्याइन्छ भ्याइँदैन भन्ने कुरा भइरहेछ। अहिले चाहिँ 6:41 गयो। हामीलाई सोनप्रयागबाट केदारनाथै आइपुग्न चाहिँ 13 घन्टा जति टाइम लागेको छ होइन। यो भिडियो पनि एकदमै लामो भएको छ, त्यो हुँदा म यो भिडियोलाई यहीँ एन्ड गर्छु। यस पछाडि फेरि अर्को नेक्स्ट भिडियो सुरु हुनेछ। हस् त, bye bye।
Yeah, I got the juice like a snow cone. Ice in my veins and a cold flow.